विवादित त म भन्दिनँ यसलाई, जल्दो बल्दो प्रश्न भन्छु। चाइनाको BRI, belt road initiative र अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी, होइन? र त्यो एमसिसीमा मिलेनियम च्यालेन्ज कर्पोरेसनमा तपाईँको 55 अरब रुपियाँ अनुदान अमेरिकनहरूले दिएछ, ट्रान्समिसन लाइन र सडकहरूलाई मर्मत गर्ने भनेर, होइन? अब यसमा कम्युनिस्ट पार्टीभित्र एमसिसीको बारेमा उहाँहरूको विवाद छ, हामीहरूको विवाद छैन। हामी चाहिँ नि त्यो अनुदान लिएर अगाडि जानुपर्छ भन्ने हो। यो चाहिँ नि हाम्रो सभापतिजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला एमसिसीको कुराहरू निस्केको, नेपाली कङ्ग्रेस यसमा फर्म छ, लिनुपर्छ भनेर अनुदान। तर हामीले बुझ्न के जरुरी छ भने त्यो कुरा आइरहेको छैन, म देखिरहेको छैन अखबारहरूमा पनि। नेपाल जस्तो ठाउँमा तपाईँहरूले सी जिनपिङ आउँदा आइसकेपछि उहाँ एउटा एग्रिमेन्ट भएको छ नेपालसित, होइन? चीन र नेपालको बिचमा सहमति सम्झौता पत्र त भएको छ नि, एग्रिमेन्ट, र नेपाललाई रणनीतिक साझेदारको रूपमा लिएको छ चीनले। अर्कोतिर तपाईँको अमेरिकाले पनि र अमेरिकन एम्बेसीले पनि एमसिसी चाहिँ नि part of Indo Pacific strategy भनेर भनेको छ नि त उसले, होइन? यो अलग हो, लिनुपर्छ भन्ने, म त लिनुपर्छ भन्ने पक्षको। तर नेपाल जस्तो देश, अमेरिका जस्तो एक नम्बरको देश, शक्तिशाली देश को पनि रणनीतिक साझेदार र दुई नम्बरको शक्तिशाली देशको पनि रणनीतिक साझेदार भयो भने नेपालको अवस्था के हुन्छ भन्ने प्रश्न मेरो मनमा आइरहेको थियो। तर कहिले मैले देखिरहेको छैन यो, कसैले आर्टिकल्सहरू पढ्दाखेरि, लेख्दाखेरि, सुन्दाखेरि बुझी माने देखिँदैन। किनभने उनीहरूले अमेरिकनहरू क्लियरली भनिरहेका छन् र पोम्पियो र जब हामीहरूको परराष्ट्र मन्त्री अमेरिका जानुभयो त्यहाँ उहाँले के गफ गर्नुभयो हामीलाई थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। तर नेपाल आइसकेपछि काठमाडौँ एयरपोर्टमा उहाँले दिनुभएको स्टेटमेन्ट र अमेरिकाको स्टेट डिपार्टमेन्टले दिएको स्टेटमेन्ट जमिन आसमानको फरक छ। Nepal is a part of Indo Pacific strategy भन्ने हिसाबले भनेको छ, होइन? अब हिजो हो कि अस्ति तपाईँको अमेरिकन एम्बेसीले पनि एउटा निकालेको छ क्यारे, यो होइन, लिए पनि हुन्छ नलिए पनि हुन्छ, त्यो तिमीहरूको इच्छा भयो, तर छिटो गर भनेको छ एक।
लिए पनि हुन्छ नलिए पनि हुन्छ भनेर।
तर त्यो सम्झौता त भारतलाई पनि त्यहाँ गाँसेको छ भन्ने आइरहेछ नि।
र होइन, म आउँदैछु। दोस्रो कुरा के भनेको छ भने यो एमसिसी चाहिँ नि इन्डो पेसिफिकको पार्टै हो भन्ने हिसाबले कुरा गरेको छ उनीहरूले। अब हो होइन त्यो डकुमेन्ट राम्ररी हामीहरूले अझ केलाउनु पर्छ भन्ने। अब भारतसितको यो र दोस्रो कुरा के भनेको छ भने एमसिसीमा जति पनि मुलुकहरू गएका छन् तिनीहरूले पार्लियामेन्टबाट पास गर्नुपर्छ भनेर अमेरिकन गभर्मेन्टले नै भनेको छ। भनेपछि नेपाल अछुतो त हुँदैन त्यो कुरामा, एक। दोस्रो कुरा भारतसितको कुरा गरेको छ, किनभने ट्रान्समिसन लाइन त भारतसित हामीहरूको जोड्ने हो नि, होइन? भारतसित ट्रान्समिसन लाइन जोडेर 400 केबिएको लाइन अगाडि जाने हो। त्यसकारण भारतसित पनि सहमति गर भनेर भन्न खोजेको हो त्यसमा। र यो चाहिँ नि सबभन्दा डेन्जरस के छ भने दुइटै कन्ट्रीको रणनीतिक साझेदारी अगर हामीहरू जान खोजेका हो भने चाहिँ नि हामी अत्यन्त घातक अवस्थामा पुग्छौँ, परिस्थितिमा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यसमा अहिलेको सरकारले विचार पुर्याउनु पर्ने हुन्छ र एमसिसीलाई जति छिटो तपाईँको पार्लियामेन्टले पास गर्छ त्यति राम्रो हुन्छ भन्ने मलाई लाग्छ। लिने नलिने भने होइन मैले, तर मैले भन्न खोजेको के भने बिआरआई पनि लिने तर रणनीतिक साझेदारको हिसाबले लिने होइन। चाइनासित एग्रिमेन्ट पनि रणनीतिक साझेदार भन्ने, अनि इन्डो पेसिफिक स्ट्राटेजी पनि रणनीतिक साझेदार भयो। यो दुइटै विश्वका दुईटा पहिलो र दोस्रो शक्तिशाली राष्ट्रहरूले रणनीतिक साझेदार बनेर नेपालले के गर्न खोजेको भनेर मैले प्रश्न गरेको कम्युनिस्टहरूलाई। यो हामीले सोचेर विचार गरेर गर्नुपर्छ। बिआरआई पनि हुनुपर्छ, म बिआरआईको एगेन्स्टमा होइन। अब यति होल्डिङ्स र कालीमाटीको प्रश्न गर्नुभयो होइन, यो त सबभन्दा पहिले नेपाली कङ्ग्रेसमा उठाउने मै हो क्यारे।
यो लिइदिनु ल भन्दैछु।
मैले ट्विट गरेको थिएँ पहिले, ट्विटबाट धेरै रिप्लाई आएन, विराटनगरबाट त आउँदै आएन रिप्लाई होइन। त्यसपछि मैले अनि फेसबुकमा हालेँ, फेसबुकमा हालिसकेपछि अनि तपाईँहरू पनि अलिकति तातेको जस्तो मलाई लाग्यो। यसमा के देखिन्छ भने तपाईँको सरकार र सरकार प्रमुख नै यतिको पृष्ठपोषक भएर अगाडि बढ्नुभएको देखिन्छ, एकदम स्पष्टै देखिन्छ। तपाईँको कहाँदेखि भने सगरमाथाको त्यो आरक्षणदेखि लिएर अहिलेसम्म जति पनि आउँदैछ, हरेक दिन अखबारमा तपाईँहरूले पढ्नुहुन्छ। अब हिजो अखबारमा आइरहेको थियो तपाईँको के पोखराको आइरहेको थियो होइन,
झापाको पनि आइरहेको छ, झापाको पनि आइरहेको छ।
ए झापामा पनि छ, जहाँ जहाँ छ त्यहाँ यति उसलाई दिइदिने,
पाथी भराको।
कहाँ दिने हो त्यो मलाई ऊ छैन, तर त्यो जहाँ जहाँ भनिरहेको छ त्यो यतिलाई नै पाइरहेको छ। न टेन्डर हुन्छ न कुनै सम्झौता हुन्छ। र सबभन्दा इन्ट्रेस्टिङ के भने यो त राजा वीरेन्द्रको सम्पत्ति नै हो, धेरै सम्पत्ति त राजा वीरेन्द्रको सम्पत्ति हो, सबै सम्पत्ति त राजा वीरेन्द्रको सम्पत्ति एकलौटी रूपले यति होल्डिङ्सको पकडमा गयो जस्तो देखिन्छ। अब बिस्तारै बिस्तारै जाँदैछ, त्यो गोल्फ रिसोर्ट पनि गयो, तपाईँको दक्षिण गेटको सामुन्ने एउटा राम्रो बिल्डिङ बन्दैछ त्यो पनि गयो कौडीको भाउमा। अब कालीमाटी पनि तपाईँको कालीमाटीमा नि 10 रोपनी जग्गा रहेछ, एकदम प्राइम ल्यान्ड। त्यो चाहिँ नि तपाईँहरूले सोध्नु भएकोमा हाम्रै सभापतिजी प्रधानमन्त्री हुँदाखेरि दिएको रहेछ, त्यो अखबारमा मैले पढेको, मलाई थाहा छैन, नयाँ पत्रिकामा लेखाएको थियो क्यारे हो कि कान्तिपुरमा लेखाएको थियो। अगर त्यो गरेको हो भने त्यो पनि गलत हो, गलत हो त हामीहरूले भन्न सक्नुपर्छ यो गलत हो भने। दिएको त हो, उहाँकै कार्यकालमा दिएको, उहाँ किनभने गृहमन्त्री नभएको बेलामा गरे रहेछ, प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि दिएको रहेछ, त्यसकारण त्यो गलत हो भनेर हामीले भन्न सक्नुपर्छ। तर यसमा मेन कल्प्रिट भनेको माने तपाईँको सरकार प्रमुखै हो भन्ने कुरामा दुई मत छैन। पृष्ठपोषक हो एकदम, माने उहाँको कुनै स्पेसल इन्ट्रेस्ट होला, त्यो बेग्लै कुरा हो। तर जथाभावी दिँदा दिँदा हुँदा हुँदा रक्षा मन्त्रीले यहाँसम्म भनिदिनु भयो कि के गौचरण बनाइदिने नदिएको भए भनेर भन्नुभयो। त्यो नेपालीहरूलाई हेला गरेको, त्यो हामीहरूले बुझ्न जरुरी छ। हेपेको हो नेपालीहरूलाई र तपाईँ पत्रकारहरूलाई पनि हेपेको। त्यो गोल्फ कोर्स 6 वर्ष बाँकी हुँदा हुँदै दिनु भनेको त्योभन्दा भ्रष्टाचार अरू केही हुन सक्छ? या त उहाँहरू जाँदै हुनुहुन्छ, सरकार छोड्दै हुनुहुन्छ, त्यस कारण दिउँ भन्ने हुन्छ, त्यो पनि होइन। सरकार अर्को 10 वर्ष चलाउँछु भन्ने पार्टीले यसरी गर्नुहुन्छ? र अस्ति प्रधानमन्त्रीजीको इन्टरभ्यू पनि म सुन्दै थिएँ होइन, एउटा त तपाईँहरूलाई लछाडेको मैले सुनिरहेको थिएँ प्रेसलाई। दोस्रो कुरा त्यो भन्छ नि एउटा हिन्दीमा उखान छ, चोर के दारीमा तिनका भनेर। चोर के दाढीमा तिनका भन्छ क्या, माने जो चोर हुन्छ नि उसको दाढीमा तिनका हुन्छ। त्यो चाहिँ नि उहाँ आफै उहाँ फ्रन्टमा आइरहनु भएको छ,
नमस्कार, तिनका भनेको के?
माने थाहा पाइन्छ भनेको त्यो हामीले बुझ्न जरुरी छ।
ए।
त्यसकारण यति होल्डिङ्समा जे भइरहेको छ सरकारले संस्थागत भ्रष्टाचार गरिरहेको छ। अब
त्यसो भए शेरबहादुर देउवाले पनि संस्थागतै भ्रष्टाचार गरेको थियो।
मलाई पनि लगाइदिनु ल, नबिर्सिनु मैले।
के भन्नुभयो?
शेरबहादुर देउवाले पनि त कालीमाटी
होइन, गलत काम गरेको गलत भन्नु पर्यो हामीले। म कहाँ भन्दैछु सही गर्नुभयो, म त भने त गलत काम गर्नुभएको छ भने यो दिएको कालीमाटीको यो दिएको हो भने गलत हो, यसरी दिनु भएन, टेन्डर भएर भन्नु पर्यो। एउटा ओपन पारदर्शी डेमोक्रेसीमा पारदर्शिता भएन भने त तपाईँको के माने भएन नि।
संस्थागत भ्रष्टाचार
पारदर्शी भएर होइन, टेन्डर गरेर दिनु पऱ्यो।
लोकतन्त्रमा त पारदर्शिता हुनु पर्यो, निष्पक्षता हुनु पर्यो, अनि लोकतन्त्र हुन्छ। सुशासन हुनु पर्यो अनि लोकतन्त्र हुन्छ। यो तिनटै कुरा भएन, जसले गरेको छ त्यो दोषी हो।
अर्को अब
अब सरकारको बारेमा राष्ट्रपतिको सक्रियताको कुरा छ। सरकारको बारेमा त मैले के भन्ने, तपाईँहरूले लेखिरहनु भएको छ होइन। सरकार चलेको छ कि छैन तपाईँहरू नै सोच्नुहोस्। हिजो मात्रै प्रदेश 3 को नाम र
राजधानी
राजधानी तोकियो। कसले तोक्यो भन्दाखेरि पार्टीले तोक्छ होइन। सरकार चलेको कहाँ छ भन्ने म खोज्दैछु। सरकार म जाने खोज्न थालेँ, अब सरकार छैन रहेछ।
सुतो भनिसकेको
यो किन भइरहेको छ अब त्यो बुझ्नुहोस् तपाईँहरू। अहिलेको सरकार वान पार्टी रिजिममा जान खोजिरहेको छ, एकदलीय शासन व्यवस्थाको रिजिममा जान खोजिरहेको आभास भइरहेको छ र पार्टीले कन्ट्रोल गर्ने। त्यसैले यो सचिवालय, पार्टीको सचिवालयले हिजो जुन निर्णय गर्यो त्यसकारण म सरकार अब खोज्न थालेँ, सरकार कहाँ छ भनेर। किन सचिवालय त तपाईँको सरकार त होइन। जुन कुरा प्रदेशको सरकारले गर्नुपर्ने त्यो कुरा नगरेर अब भोलि विराट यो प्रदेश 1 को पनि तोकिदिनु होला उहाँहरूले। बहुमत छ, तोक्न सक्नुहुन्छ, तर सरकार अब खोज्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। भ्रष्टाचारको कुरा मैले अघि यतिकै उसमा जति कुरा गरेँ पनि त्यो कमै छ। सुशासन छँदै छैन। सबै अधिकार प्रधानमन्त्रीले लिएर बस्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईँको राष्ट्रिय यो अनुसन्धान,
यो अठ्याइदिनु त, म फोटो अठ्याएर यसरी लिइदिनु, यसरी लिइदिनु, यसरी लिइदिनु ल।
राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभाग, तपाईँको यो मनी लन्ड्रिङको के भन्छ, सम्पत्ति शुद्धिकरण, यो सबै सरकारले लिएर बसेको छ।
ल होइन होइन भइसक्यो मेरो सानो
र सरकार डर कहाँ छ भने नि, सरकार र न्यायपालिका यो एक ठाउँमा मिलेको जस्तो आभास हामीहरूलाई भइरहेको छ। त्यो आभास कहाँबाट आयो भने तपाईँको यो सगरमाथा संरक्षण कोष, सगरमाथा संरक्षण जुन जग्गा दियो नि, त्यसमा एमाले नभनौँ भने नेपाल कम्युनिस्ट पार्टी र तपाईँको न्यायपालिका एक ठाउँमा उभिएर डिसिजन गरिदिएको छ।
भयो। कुमारजीको, कुमारजीको।
न्यायपालिकाले यो दिन मिल्छ भनेर भनिदिएको छ। अब यसले के देखिन्छ भने सरकार, न्यायपालिका, व्यवस्थापिका संसद, यो सबै तपाईँको एक ठाउँमा सरकारले माने कार्यपालिकाले चलाइरहेको महसुस हुन्छ। सरकार छ कि छैन भनेर भन्दाखेरि कस्तो पार्टी रहेछ हेर्नुहोस्, 2/3 बहुमत दम्म भन्नुहुन्छ, आजसम्म उहाँहरूले सभामुख चुन्न सक्नुभएको छैन। त्योभन्दा दुर्भाग्य के हुन्छ देशको? संसद चलेको छ होइन, तर टाँसेर तपाईँको संसद चल्दैन, किनभने सभामुख उहाँले दिन सक्नुभएको छैन। नेपाली कङ्ग्रेसले रोकिरहेको छ, पहिले सभामुख बनाऊ भनेर भनिन्छ। कसले रोकेको छ उहाँहरूलाई सभामुख बनाउनु? उहाँहरूकै पार्टीको बनाउनुहुन्छ, पक्कै बनाउनुहुन्छ, बनाउनुहोस्। हो त सरकार छ कहाँ? म त देख्दै देख्दिनँ। र उहाँहरूलाई जे इच्छा लाग्छ त्यो गरिरहनु भएको छ भन्ने कुरा हो। अब राष्ट्रपतिको सक्रियताको बारेमा अहिले जुन कुराहरू आइरहेको छ सञ्चार माध्यममा, त्यो अत्यन्तै दुर्भाग्य हो भन्छु। किनभने देशको राष्ट्रपति संवैधानिक राष्ट्रपति हो। संविधानभन्दा बाहिर गएर राष्ट्रपतिजीले जुन कामहरू गरिरहनु भएको छ, प्रधानमन्त्री र अर्को अध्यक्ष माने दुइटै अध्यक्षलाई बोलाएर लिखित अब गर्नुभयो, सम्झौता गर्नुभयो, त्यो के गर्नुभयो त्यो उहाँहरू जान्नुहोस् होइन। त्यसपछि कल्ला कल्ला मन्त्री बनाउने भनेर राष्ट्रपतिजीका बोलाइयो, प्रधानमन्त्री पनि जानुभयो र प्रचण्डजी पनि जानुभयो, गएर छलफल हुन्छ र मन्त्रीमण्डल बन्छ। यसले के देखिन्छ भने राष्ट्रपति आफ्नो अधिकारभन्दा बाहिर गइरहनु भएको छ, अधिकार बेसी लिन खोजिरहनु भएको छ। त्यसले देशमा दुईटा अनिष्ट निम्त्याउँछ। यो त कम्युनिस्टहरूको यो उनै हो, मैले पटक पटक भनिरहेको छु, पहिले पनि तपाईँहरूलाई भने वान पार्टी रुलको प्र्याक्टिस उहाँहरूले गर्न थाल्नुभएको छ।
सी विचारधारा जुन आउनुभयो त्यो बेलादेखि नै वान पार्टी रुलको प्र्याक्टिस सुरु भइरहेको छ र त्यो सुरुमा कार्यकारी राष्ट्रपति त संविधानले त दिँदैन, त्यो अहिले गर्न पनि सकिँदैन, संविधान धेरै संशोधन गर्नुपर्ने हुन्छ। तर राष्ट्रपतिजीले जुन गर्दै हुनुहुन्छ त्यो नेपालको निम्ति अनिष्ट हुन्छ भन्ने कुरा तपाईँहरूलाई सक्यो। अरू के सभापति हजुर महामन्त्री चाहिँ गर्नु ए त्यो मैले जानी जानी पनि रोकेको हो होइन।
अब एउटा पार्टी सभापतिको कुरो छ। अब
अब आजदेखि मैले तपाईँहरूसित छलफल गरेँ, अब अर्कोचोटि छलफल गर्दाखेरि चाहिँ नि अलिअलि निर्णयमा पुग्ने हिसाबले म जान्छु। अहिले म पुगेको छैन, साथीभाइहरूसित पनि सल्लाह गर्नुपर्छ। अब हामीहरूको बिचमा पनि दाजुभाइ पनि छौँ हामी होइन, दाजुभाइमा पनि सल्लाह हुन्छ, सरसल्लाह गरिकनै हामी अगाडि बढ्छौँ। ढुक्क हुनुहोस्, यसचोटि कुनै पनि हालतमा नेपाली कङ्ग्रेसलाई मेरो एउटै छ मकसद, त्यो मकसद भनेको नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउने, एक ढिक्का गरिकन मेरो तेरो होइन, नेपाली कङ्ग्रेस, हामी नेपाली कङ्ग्रेसका हौँ भन्ने हामीहरूले बनाउनु पर्यो। त्यसको लागि म दिलो ज्यानले म अगाडि बढिरहेको छु र तपाईँको त्यो नहटुन्जेल राजनीतिबाट विश्राम लिन्न।
शेरबहादुर देउवालाई गालीमाथि गाली गरेर एक ढिक्का हुन्छ त?
कहाँ गाली गरेको छु? आग्रह पूर्वाग्रह राख्दिनँ भनेर भनिरहेको छु त गाली हो। सभापतिजीप्रति आग्रह र पूर्व
यो सरकारको तानाशाही रवैयाप्रति असन्तुष्टि बढेको छ। समाजवादी पार्टी सरकार छोडेर बाहिरिएको छ। सरकारको बारेमा अलिकति कमेन्ट गरिदिनु, के छ सरकारको प्रति धारणा?
अनि सूचना प्रविधि विधेयक बारेमा अलिकति बोलिदिनु होला।
सामाजिक सञ्जालको
त्यही सूचना प्रविधि विधेयक।
हिजो
सूचना प्रविधि, सूचना प्रविधि
सूचना प्रविधि विधेयक पास भएछ नि त।
जस्तै एउटा हिजो चाहिँ सचिवालय बैठकले नेकपाको चाहिँ प्रदेशको 3 नम्बर प्रदेशको राजधानी र नाम चाहिँ टुङ्गो लागेको छ, त्यो चाहिँ सरकारले गर्ने हो कि पार्टीले गर्ने हो? यसमा काङ्ग्रेसको के छ धारणा र तपाईँ व्यक्तिगत धारणा पनि?
अनि के अरे महाधिवेशन सर्ने सम्भावना कतिको छ?
एक महिना म्याद थपिएको छ, फेरि 6 महिना थप्नुपर्ने संविधानले स्थिति दिएको छ। अनि त्योभन्दा फेरि दुईटा पार्टी मर्ज भएको छ। अनि त्यो संविधान अनुसार दुईटा पार्टी मर्ज भएपछि 2.5 वर्ष थप्ने व्यवस्था छ। यो अनुसार पार्टीको महाधिवेशन सर्ने सम्भावना कतिको छ?
पत्रकार सम्मेलन हो साथीहरूले क्वेसन नगरिदिनु होला।
मैले हाम्रो कङ्ग्रेस.com।
ए हाम्रो कङ्ग्रेस ए
ठिक छ, ठिक छ, ल ल ल,
ठिक छ, ठिक
सम्भावना
कार्यक्रम फेरि लामो हुन्छ नि।
म राखौँ है त बिस्तारै बिस्तारै।
हजुर,
कहाँबाट सुरु गरौँ?
त्यो अर्ली
एक नम्बरको के छ नि?
मैले पक्कै पनि अर्ली महाधिवेशनको कुरा यहीँ विराटनगरमा आएर तपाईँहरूको माझमा राखेको हो, तर त्यो बेला नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीमा पनि यो कुराहरूलाई धेरै हामीले राख्यौँ।
हल्ला नगरिदिउँ है।
यसमा दुईटै पक्षका नेताहरू तयार देखिएनन् सुरुमा अर्ली अधिवेशन। एक्लो म एक्लो बृहस्पति भन्छन् नि, त्यो भए जस्तो लाग्यो त्यो बेला। अब अहिले जुन निर्णयहरू भएको छ त्यसको बारेमा अलिकति तपाईँहरूले सोध्नुभएको, त्यसैको सेरोफेरोमा सोध्नुभएको छ होइन। एक वर्ष भनेको तपाईँको फागुन 7 गतेदेखि 2077 साल फागुन 7 गते हामीहरूको अधिवेशन गर्ने, महाधिवेशन गर्ने भनेर भनेको छ। त्यो सम्भव छ कि छैन भन्ने कुरा एक ठाउँमा हो। र सबैभन्दा इम्पोर्टेन्ट के हो भने नेपाली कङ्ग्रेसको इतिहासमा यो पहिलो पटक हो बहुमतको आधारमा महाधिवेशनको मिति तोकिएको अहिलेसम्म नेपाली कङ्ग्रेसको इतिहासमा छैन। त्यो हामीले बुझ्न जरुरी छ। बहुमतको आधारले महाधिवेशनको डेट तोकिएको छ। एक डेट तोक्नु त्यो पनि हामीहरूले प्रेसर दिएर उहाँहरू संस्थापन पक्ष तयार हुनुहुन्न थियो, राम्रै भयो तपाईँको डेट चाहिँ नै आएको छ। तर यो डेटले तपाईँको महाधिवेशन गर्छ त हुन्छ त भन्ने तपाईँहरूको प्रश्न पनि देखेँ मैले त्यहाँ। कस्तो विडम्बना छ भने आजको ठिक एक वर्षपछि देशभरि जिल्ला अधिवेशन गर्ने भनेको छ। कल्पना गरौँ यो जाडोको मौसम र मङ्सिर 9 गतेदेखि फागुन 15 गते एक महिनाभित्र ओडाको अधिवेशन, गाउँपालिकाको अधिवेशनदेखि लिएर तपाईँको प्रदेशको अधिवेशन, तपाईँको प्रतिनिधि सभाको क्षेत्रको अधिवेशन, जिल्लाको अधिवेशन 15 पुससम्म सक्ने भनेको छ, 9 मङ्सिरदेखि 15 पुससम्म। त्यो एक महिनाको पिरियडमा यो हुन्छ कि हुँदैन, हुन सक्छ कि सक्दैन, हाम्रो मेकानिजमले दिन्छ कि दिँदैन, त्यो अत्यन्तै विचारणीय पक्ष मैले देखिरहेको छु। दोस्रो कुरा, हामी प्रादेशिक संरचनामा पहिलोचोटि हामी गइरहेका छौँ। प्रादेशिक संरचनामा गइसकेपछि कस्तो प्रदेश हामीहरूले सोचेको, कल्पना गरेको सङ्गठनको हिसाबले विधानमा त आएको छ, तर प्रदेशको आफ्नो छलफल त गर्नु पर्यो। त्यो छलफल गर्ने पनि तपाईँको मौका दिएको छैन। एक दिनको ग्याप गरिकन तपाईँले अनि प्रतिनिधि यो प्रदेश सभाको अधिवेशन, त्यसपछि प्रतिनिधि सभाको अधिवेशन गरिकन अन्तमा जिल्लाको अधिवेशन भनेर भनेको छ। माने नेपाली कङ्ग्रेसको महाधिवेशन नभनेर नेपाली कङ्ग्रेसको निर्वाचन भनेर गरेको हो कि जस्तो पनि देखिन्छ। र डर कहाँ छ भने अघि एकजना साथीले सोध्नुभयो कहीँ सर्छ कि भन्ने छ, होइन? हामीहरूको कुनै पनि राजनीतिक दलको के हुन्छ भने सबभन्दा बटम लाइन के हो, कुनै पनि राजनीतिक दल निर्वाचनमा जाँदाखेरि त्यो राजनीतिक दलले अत्यधिक बहुमतले जितोस्, त्यसको मापन त त्यो हो नि, सङ्गठनको मापन त त्यो हो। अब 78 चैत्रभित्र, 78 चैत्रमा हामीहरू स्थानीय निर्वाचनमा जाँदैछौँ। त्यो त नेपाली कङ्ग्रेसको टर्न सक्छ, तर त्यो त टर्दैन, होइन? 78 चैतमा हुन्छ भन्ने कुरा मैले निर्वाचन आयुक्तहरूसित बुझेर तपाईँहरूको माझमा राखेँ। अब एक वर्षभित्रमा नेपाली कङ्ग्रेसको यही डेट अनुसार पनि अधिवेशन भयो भने एक वर्षभित्र तपाईँको तिक्तताहरू बढेर गइरहेका हुन्छ। त्यो तिक्तताले नेपाली कङ्ग्रेसको आम निर्वाचनमा, स्थानीय निर्वाचनमा हामीलाई असर गर्छ। अब यो सर्यो भने 6 महिना सर्ने जुन संविधानको प्रावधान छ, जुन कि देखिन्छ सर्छ भनेर लागिरहेको छ, जसरी एक महिनाभित्र तपाईँको ओडादेखि जिल्लासम्म प्रदेश सबै अधिवेशन गर्ने भनेर भनेको छ, त्यो सम्भव छैन। नेपाली कङ्ग्रेसको त्यो उसले पनि दिँदैन, सम्भव छैन। त्यसकारण यो सर्ने चान्सेसहरू धेरै भएकोले त्यसपछि जुन निर्वाचन आउँछ त्यो निर्वाचनलाई फेरि झन् धेरै असर गर्छ। 6 महिनाभित्र त निर्वाचन हुन्छ, स्थानीय निर्वाचन, त्यसले धेरै यति ठुलो असर गर्छ नेपाली कङ्ग्रेसलाई, त्यो हामीहरूको कल्पनाभन्दा पनि बाहिरको कुरा हुन्छ। हामीहरूले र मेरो त सोचाइ पटक पटक के थियो भने मङ्सिरभित्रै हामीहरूले अधिवेशन गरिसक्नुपर्छ, सबै अधिवेशन, महाधिवेशनै मङ्सिरभित्र गरिसक्नुपर्छ। र मैले त छठको पहिलो हप्ता, छठ पछिको पहिलो हप्तामा महाधिवेशन गर्यो भने सकिन्छ भन्ने मलाई अहिले पनि म विश्वस्त छु। राम्रो कुरा के भएको छ भने अधिवेशनको डेट निकाल्नुभयो, तर त्यो डेट अहिलेसम्म नेपाली कङ्ग्रेसको इतिहासमा सहमतिको आधारमा डेट निस्किन्थ्यो, अहिले सहमतिको आधारमा डेट ननिस्केर बहुमतको आधारमा डेट निस्किएको छ। एक अहिले पनि सहमति गर्ने एकदम मेरो गोरुको 12 टक्का कसैले भन्छ भने त्यो होइन। हामीहरू एउटै पार्टीमा छौँ, हामी दुईटा पार्टी होइनौँ है, त हामी मिलेरै जानुपर्छ। मेरो विनम्र आग्रह छ सभापतिजीलाई के भनेदेखि छलफल गर्नुहोस् नेताहरूसित र छलफल गरिकन तपाईँको यो अधिवेशनलाई अलिक अगाडि सारौँ, मङ्सिरभित्रै अधिवेशन गर्ने तयारी हामीहरू गरौँ। किन मलाई कुनै पनि सभापतिजीसित आग्रह पूर्वाग्रह म राख्दिनँ, मेरो छैन पनि। मेरो त एउटै लक्ष्य के छ भने अधिवेशन समयमा हुनु पर्यो। जुन त कार्यतालिकाले अधिवेशन समयमा हुँदैन कि भन्ने डर परेको छ। अब दोस्रो प्रश्न यसमा पुग्यो तपाईँहरूलाई। एउटा अर्को पनि प्रश्न उठाउनु भएको छ साथीले, पार्टी मर्ज गरेको छ भनेर भन्नुभयो होइन, पार्टी विलय भएको हो। पार्टी विलय भएकोमा चाहिँ नि यो निर्वाचन आयोगले यो कानुन लाग्दैन भन्ने कुरा तपाईँहरूलाई बताइदिएँ।
यो एमाले र माओवादीको यस्तो मर्ज भएको होइन कि विलय भएको हो। त्यो स्पष्ट हुनु पर्यो हामी नेपाली कङ्ग्रेसका साथीहरू। अब रह्यो अरू केही छ यसमा? अझ केही तपाईँहरूलाई स्पष्टता चाहिन्छ भने भन्नु।
सर, मेरो एउटा प्रश्न ल,
यसैमा पार्टीको सम्बन्धी
पार्टीमा।
पार्टीकै सम्बन्धमा म प्रश्न गर्दैछु। किन हजुरहरूले जसलाई जसलाई टिप्नुभयो नि आफ्नो क्षमा माफ गर्न, तिनीहरू पनि के भनेदेखि अलिकति तपाईँसित अपोनेन्ट जस्तो व्यवहार गरेको हुनाले अहिले के भने शेरबहादुर देउवासित मिलेर जान्छु भनेर प्रश्न के अरे भन्नुभएको अहिले।
कसले मैले कहाँ मिलेर जान्छु?
मेरो चाहिँ एउटा
मेरो के भनाइ भने कार्यतालिका पनि उहाँहरू ल्याउन तयार हुनुहुन्न थियो।
हजुर।
हामीहरूको प्रेसरले कार्यतालिका आयो, तर यो कार्यतालिका लागू हुन सक्नेमा धेरै आशंकाहरू छ र त्यो आशंकाको सबभन्दा ठुलो कुरा त के हो भने नेपाली कङ्ग्रेसको इतिहासमा कार्य समितिकै सदस्यहरूबाट क्रियाशील छानबिन समिति बन्थ्यो। यसचोटि क्रियाशील छानबिन समिति बनाउनु भएको छैन। विधानमा जेसुकै लेख्या होस् तर बेग्लै एउटा कमिटी बन्थ्यो, किनभने अधिवेशन त तपाईँको निष्पक्ष हुनु पर्यो, देखिनु पर्यो, पारदर्शी पनि हुनु पर्यो नि त। त्यसकारण निर्वाचन छानबिन समिति एउटा बनाउनु, यो क्रियाशील छानबिन समिति बनाएर अगाडि जानुपर्छ भन्ने
मेरो चाहिँ के क्वेसन छ भने यहाँहरू केहीले भन्नुभयो अर्ली महाधिवेशन, प्रश्नै भनौँ रामचन्द्र दाईले भन्नुभयो टाइमली महाधिवेशन, त्यही कुरामा देउवा दाईले खेल्ने ठाउँ पाउनु हो कि भन्ने लाग्छ मलाई।
होइन। तपाईँले भनेको कुरालाई स्वीकार्दै मैले अघि नै भने नि, मैले अर्ली महाधिवेशन भन्दाखेरि सबैले अर्ली महाधिवेशन भनिदिएको भए त्यो बेला नै छिनोफानो हुन्थ्यो। दोस्रो कुरा तपाईँको सिग्नेचर क्याम्पेनिङ गरौँ अधिवेशनको लागि भन्दाखेरि पनि हाम्रा नेताहरूले स्वीकार्नु भएन। भनेको हो नि सिग्नेचर क्याम्पेनिङ गरौँ महाधिवेशन प्रतिनिधिहरू भनिकन, त्यो पनि स्वीकार्नु भएन उहाँहरूले। तर ढिलै भए पनि एउटा कार्यतालिका त आयो नि नेपाली कङ्ग्रेसको। मैले भन्न खोजेको यो
अनि कार्यतालिका आयो, अब यसलाई मानेर जाने कि नमान्ने भन्ने कुरो।
होइन। अब यो के छ भने नेपाली कङ्ग्रेस जतिसुकै हामीले विवाद गऱ्यो भने पनि हामीहरूले जस्तो म के गर्छु भन्ने कुरा तपाईँहरूलाई बताउँ, तपाईँले सोधे त्यही होला जस्तो लाग्छ। जिल्ला जाँदाखेरि म दुईटा कुरा अब राख्छु। एउटा, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई सङ्गठनको विषयमा, कार्यतालिकाको विषयमा र आफ्ना कुराहरू कसरी म नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाइकन लग्छु भन्ने कुरा म लिएर जान्छु, त्यसमा दुई मत छैन। सँगसँगै संस्थापन पक्षले गरेका गलत कुराहरूको पार्टीभित्र त्यो कुराहरूलाई नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमाझमा पुर्याउँछु। त्यो चाहिँ सँगसँगै आम जनतालाई पनि त हामीले एड्रेस गर्नुपर्ने छ नि त। नेपाली कङ्ग्रेस एउटा पार्टी, एउटा माध्यम हो पार्टीबाट जाने। आम जनतालाई अहिलेको सरकारले गरेका गलत क्रियाकलापहरूको बारेमा हामीले राम्ररी बुझाएर जानुपर्ने आवश्यकता मैले देखेँ। त्यो हामीहरूले गर्न सकिरहेको छैनौँ। यहाँ कति प्रश्नहरू के आउँछ भने तपाईँहरूकै बिचमा मेलमिता छैन, तपाईँहरू कसरी विरोध गर्नुहुन्छ, विद्रोह गर्नु माने कम्युनिस्टहरूसित लड्नुहुन्छ। कम्युनिस्टहरूसित लड्नको लागि हामी एक ढिक्का छौँ, तर नेपाली कङ्ग्रेसको सङ्गठनको जुन प्रश्न छ, सङ्गठनको प्रश्नमा हामी बेग्लै बेग्लै बाटोहरू छ। त्यो हुन्छ पनि, त्यो स्वाभाविक पनि हो, किनभने विचारको राजनीति हो, विचारको राजनीतिलाई कसैले तोड्न सक्दैन।
जस्तै अहिले एउटै पार्टी भएर पनि दुईवटा पार्टी जस्तो जुन संवादहीनताको वातावरण भइरहेको छ, बेग्ला बेग्लै गुटको भेला गर्ने, जस्तै यहाँले भन्नु नि मङ्सिरमा चाहिँ महाधिवेशन भयो भने चाहिँ मान्छौँ भन्ने जस्तो गर्नुभयो, यो चाहिँ के त्यो समाधानको यो अहिले जुन विवाद देखिएको छ मङ्सिरमा महाधिवेशन भयो भने चाहिँ यो सबै मिल्छ?
होइन होइन, मैले भन्न खोजेको के भने सहमति कसले गर्ने? सभापतिजीको रेस्पोन्सिबिलिटी हो, जिम्मेवारी हो सहमति गराउने, होइन? उहाँले अलिकति तल भएर पनि उहाँले सहमति गराउनु पर्यो नि त। मैले जे भने त्यही हुनुपर्छ भनेर उहाँले अडान लिएपछि यो समस्या आएको हो नि। अहिले पनि मैले अघि नै भनिसकेँ, अहिले पनि यो पहल उहाँले गर्न जरुरी छ यो कार्यतालिकाको बारेमा। तर भएन भने के गर्नुहुन्छ भनेर तपाईँले प्रश्न, भएन भने लड्ने भिड्ने र यसैमा पनि हामी जानुपर्छ। अधिवेशनमा म जान्न भनेर म भन्छु, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले भन्छ यही यसैमा पनि जानुपर्छ। तर हामी यो अधिवेशन हुन सक्दैन भन्ने कुरा मैले तपाईँहरूलाई अघि एक महिनाको बिचमा यसरी हुन सक्दैन भनेर हामीहरूले कार्यकर्ता माझमा त लग्नु पर्यो नि।
डाक्टर साहबले यो कुरा भनेर त हामीले यो कुरा प्रष्ट बुझ्यौँ कि अब तोकिएको मितिमा, घोषित मितिमा महाधिवेशन हुने सम्भावना छैन, त्यो भन्दा लेख्दा हुन्छ।
घोषित मितिमा महाधिवेशन हुने चान्सेसहरू के भन्छन्, चान्सेसलाई नेपालीमा सम्भावना न्यून देख्छु म।
त्यो समयमै अधिवेशन नगराउने पार्टी सभापतिलाई के त्यस्तो डर भइरहेछ र त्यो गर्न चाहेको छैन?
होइन, के हुन्छ भने पार्टीमा तपाईँको कोही पनि सभापति बन्छ नि, पार्टीको सभापतिको कुर्सीमा जुन दिन बस्छ जो पनि व्यक्ति, उसलाई थाहा छ मेरो कार्यकाल कति दिनमा सक्छ भनेर। 4 वर्षमा त सक्छ भन्ने थाहा थियो त। आज आएर उहाँले 1 वर्ष थप्नुपर्ने के कारण पर्यो? नम्बर 1। जबकि इन्ट्रेस्टिङ के छ भने हामी कुनै पनि प्रदेशमा छैनौँ, हामी सरकारमा, केन्द्रको सरकारमा पनि छैनौँ, होइन? सङ्गठन गर्ने योभन्दा राम्रो मौका हामीहरूसित छँदा पनि छैन। र आम जनता, देशका आम जनता नेपाली कङ्ग्रेसको ले के गर्छ, अब कम्युनिस्टसित कसरी लड्छ भन्ने सोच राखेको बेलामा उहाँहरूले जसरी अगाडि बढ्नुभयो त्यो गलत हो भनेर भन्नु।
होइन, एउटा मेरो प्रश्न चाहिँ के हो भने जस्तो विद्यार्थीले पढ्ने बेलामा तयारी एक किसिमको गरिरहेको हुन्छ तर इक्जाममा ठ्याक्क त्यो अनुसारको क्वेसन चाहिँ आउँदैन।
सर मेरो एउटा प्रश्न, तपाईँ जानु न, एउटा
भनेको मतलब के हो भने जस्तो अहिले वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि नेपाल कम्युनिस्ट पार्टीको विकल्पमा नेपाली काङ्ग्रेस चाहिँ बन्न सकिरहेको छैन।
तर मलाई लागेको त म सोध्न पाउँछु नि, पाउँदिनँ भने
हजुरले भन्नुभयो पार्टी सभापतिको गलत क्रियाकलाप चाहिँ कार्यकर्ता माझमा लैजाने, सरकारको कर्तृत्वहरू कार्यकर्ता माझमा लैजाने, यो लैजाने मतलब यो पार्टीको विकल्पमा काङ्ग्रेसलाई तयार गर्नु न हो।
यो पार्टी भने कुन?
नेकपाको विकल्पमा नेपाली कङ्ग्रेसलाई तयार गर्नु हो।
नेकपाको। यस यस यस
तर अहिलेको परिणामले हेर्दाखेरि पनि नेपाली काङ्ग्रेस चाहिँ यो नेकपाको चाहिँ विकल्पमा चाहिँ आउन सकेको छैन। यसमा अब।
हो, त्यही त भन्दैछु त। सभापतिजीको कमजोरीको कारणले हो। उहाँले सबैसित सहमति गरिकन अगाडि बढेको भए यो समस्या आउँदैन थियो नि, भन्न खोजेँ मैले।